हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म सिराहा जिल्ला र धनुषा जिल्लालाई छुट्याउने नदी कमलामाईमा म आइपुगेको छु र यहाँहरूलाई यो कमलामाईको पुलको छेउबाट यो लामो पुल जुन देखिरहनु भएको छ, यो चाहिँ धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने पुल रहेको छ। र यो
कमलामाई नदीमाथि यो बनेको सुन्दर पुलबाट पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो पुल धनुषा जिल्ला र सिराहा जिल्लामा पर्दछ। कमला नदी अत्यन्तै सफा सुन्दर अनि सङ्लो पनि रहेको छ। अहिले यो हिउँदोको बेला भएर होला सायद।
र यो कमलामाई नदीले धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने सिमानाको काम गरेको छ। यो नदी कमला नदी रहेको छ भने यो कमला नदीले धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने सिमानाको काम पनि गरेको छ भने यो कमला नदीले यहाँभन्दा तल यसरी बगेर गइरहेको हामीले दृश्यमा देखिरहेका छौँ र यसले योभन्दा तलका गाउँठाउँहरूमा सिँचाइको काम पनि यसले गरेको छ यो कमलामाई नदीले। यो कमलामाई नदी यसरी माथि यो पहाडको फेदबाट यसरी बगेर आइरहेको छ। कमलामाईको दृश्य यहाँहरूलाई यसरी कैद गरेर मैले भिडियो मार्फत यसरी देखाइरहेको छु भने यो माथि यो चुरे महाभारतका डाँडाहरू यहाँ माथि यसरी देख्न सकिन्छ भने बिचमा यो 400 केबी प्रसारण लाइनको टावर अनि त्यसपछि माथि यो सिँचाइमा प्रयोग गर्नको लागि बाँधिएको ड्याम ऊ माथि यसरी हामी देख्न सक्छौँ। अनि त्यसदेखि माथि यो महाभारत रेन्ज, चुरे रेन्जहरू पनि हामी यहाँबाट निहाल्न सक्छौँ। अनि यो 400 केबी 132 केबी प्रसारण लाइनको टावरहरू पनि हामी यहाँबाट निहाल्न सक्छौँ। अनि अहिले म कमलामाई माथि बनेको यो पुलमा उभिएको छु भने यो जुन देखिएको गाडी गुडिरहेको ठाउँ पूर्व पश्चिम राजमार्ग रहेको छ। यो पूर्व पश्चिम राजमार्ग कमलामाई नदीमाथि बनेको पुलमा एउटा ट्रक पनि रहेको छ, यो बिग्रेर बसेको रहेछ। एकदम सफा पानी, कमलामाई नदीको पानी अत्यन्तै सफा सङ्लो रहेको छ। अनि यो फराकिला सुन्दर सेता फाँटहरू, बगरहरू पनि यहाँ यसरी हामी देख्न सक्छौँ। कमलामाई नदी यसरी माथि पहाडको फेदबाट बगेर आएर अनि यसरी तराईकासम्म फाँटमा प्रवेश गरिसकेपछि यो बग्दै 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 गएपछि अब यो दक्षिणतर्फ अगाडि बढिरहेको छ। कमलामाई खोलाको दायाँ बायाँ रहेका यी हरिया मसिना बाक्ला जङ्गलहरू र छेउछेउमा यी सेता बगरहरू पनि हामी यहाँबाट यसरी अवलोकन अथवा निहाल्न सक्छौँ। अहिलेको दृश्यमा धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने नदी कमलामाई नदीमाथि म छु र यहाँहरूलाई अहिलेको दृश्यमा जुन देखाइरहेको ठाउँ र देखाइरहेको स्थान धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने यो कमलामाई नदीको पुलमा म रहेको छु। र यहाँहरूलाई आजको दृश्यमा यो यतापट्टिको साइडमा मेरो धनुषा जिल्ला पर्छ भने जुन यतापट्टिको साइडमा सिराहा जिल्ला रहेको छ र यहाँहरूलाई यो सिराहा जिल्ला र धनुषा जिल्लालाई छुट्याउने सिमानाको काम यो कमलामाई नदीले गरेको छ। र कमलामाई नदी यहाँहरूले सुन्नु मात्रै भएको छ र देख्नु भएको छैन भने कमलामाई नदी चाहिँ यस्तो खालको रहेको छ। यो माथि सिन्धुलीबाट बगेर आइरहेको नदी यहाँ आएर अब यति ठुलो विशाल नदी बनेको छ अनि अत्यन्तै सुन्दर सफा पनि बनेको छ। र यो कमलामाई नदीको आसपासमा भएका यी सुन्दर डाँडाकाँडा, हरिया मसिना पोथ्राहरू अनि हरिया मसिना जङ्गलहरू पनि रहेका छन् भने यो माथि मेरो पछाडि देखिएका डाँडाहरू, पहाडका डाँडाहरू, यो महाभारत चुरे रेन्जहरू पनि रहेको छ। र यहाँहरूलाई यस कमलामाई नदीको छेउछेउमा र आसपासमा भएका दृश्यहरूलाई कैद गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। कमलामाई माथि बनेको यो अत्यन्तै सुन्दर पुल यस्तो रहेको छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो कमलामाई माथिको पुल। यो लामो पुल जुन देखिरहनु भएको छ यो चाहिँ धनुषा जिल्ला र सिराहा जिल्लालाई छुट्याउने पुल रहेको छ। र यो